यहाँहरू सबैलाई नमस्कार, शुभोदय, गुड मर्निङ। म महेश्वरी राई, गैर सरकारी संस्था महासंघको केन्द्रीय सदस्य, प्रदेश नम्बर 1 को इन्चार्ज र हाल कोभिड-19 विरुद्धको प्रदेश नम्बर 1 को द्रुत प्रतिकारी समूहको संयोजक छु र नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य पनि हुँ। धन्यवाद। उदयपुरको पत्रकारिताको इतिहासमा माझखर्क साप्ताहिक पुरानो र निरन्तर प्रकाशन हुने पत्रिकामा स्थापित भएको पत्रिका हो। साप्ताहिकलाई 2078 साल 13 गते 17 वर्ष पूरा गर्यो यसले र 18 वर्षमा प्रवेश गरेको छ। यो टिन एजमै छ अझ पनि। त्यसकारण यति वर्षमा पुगेकोमा हार्दिक हार्दिक उत्तरोत्तर र शुभकामना व्यक्त गर्दछु। हाल जिल्लामा 70-71 वटा पत्रिकाहरू दर्ता भएर सञ्चालन भए मध्ये माझखर्क साप्ताहिक निरन्तर प्रकाशन हुँदै आएको पत्रिका हो। यस पत्रिकाले जिल्लाको समग्र विकास र मानव अधिकारमा आधारित भएर जिल्लाको शिक्षा, स्वास्थ्य, सुशासन, भ्रष्टाचार, पर्यटन, उद्योग र विशेष गरेर लक्षित वर्गका महिला र बालबालिकाको मुद्दामा आफ्ना आवाज नभएकाहरूलाई आवाज बनेर कलम चलाएर सूचना, अन्तर्वार्ता, सन्देशमूलक समाचार र सरलीकृत न्यायमा पहुँच पुर्याउनको लागि यसले चाहिँ उदयपुरको जनताहरूलाई सुसूचित गर्ने काम गरेको छ। अझ भन्नुपर्दा यो माझखर्क साप्ताहिक पत्रिका संस्थापक प्रकाशक महेश्वर चामलिङजीलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र उसले चाहिँ खास गरिकन उदयपुर जिल्लामा पत्रिका मात्रै सञ्चालन गरेन, समग्र नयाँ पुस्तालाई पनि पुस्ता हस्तान्तरण गरेर नयाँ दक्ष पत्रकारहरू पनि उत्पादन गर्नुभएको छ र यतातिर निरन्तर लागिरहनुको लागि मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। विशेष महिला र बालबालिकाको विषयमा समाचार सम्प्रेषण गर्ने, महिलाको अधिकारमा आधारित रहेर महिलाको सुरक्षाको कुरा, पहिचानको कुरा, न्यायमा पहुँच पुर्याउने कुरा र अधिकार स्थापित गर्ने कुरामा विभिन्न समयमा हामीले समयमा समन्वय साझेदारी गरेर उदयपुर जिल्लाको समग्र महिला र बालबालिकाको परिवर्तनमा अधिकार स्थापित गर्न चाहिँ महेश्वर भाइको यो पत्रिका र उहाँसँग हामीले समन्वयमा काम गरेका थियौँ। म स्मरण गर्न चाहन्छु, पुनः धन्यवाद दिन चाहन्छु। हाल माझखर्क साप्ताहिकले वेबसाइट पनि सञ्चालन गरेको छ, मैले हेरेको छु र निकट भविष्यमा उदयपुर जिल्लामा सिङ्गो रेडियो, टिभी च्यानल भएको पनि म हेर्न चाहने मेरो इच्छा व्यक्त गर्न चाहन्छु। त्यतातिर उन्मुख हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। यो माझखर्क साप्ताहिक समग्र उदयपुर जनताको साझा सम्पत्तिको रूपमा हामीले लिनुपर्छ। यो स्वतन्त्र र निष्पक्ष पत्रिकाले सबैको हित र भलो गर्नेतिर लागोस् र सामाजिक रूपान्तरण र न्यायमा पहुँच पुर्याउन पनि लागोस्, यो भन्ने पनि म व्यक्त गर्न चाहन्छु। लामो इतिहास बोकेको पत्रिकालाई संरक्षण, सहयोग र यसलाई बचाइराख्नु एभन मेरो पर्सनल म व्यक्तिको पनि दायित्व, मेरो संस्थाको पनि दायित्व र आम नागरिकको दायित्व हो भन्ने मैले पनि बुझेको छु र जिम्मेवारी पनि हो। अन्तमा यस साप्ताहिक पत्रिका निरन्तर प्रकाशन गर्न र 18 वर्षसम्म ल्याइ पुर्याउने प्रकाशक महेश्वर चामलिङ लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद।